तर हामीले चाहिँ गरिने कार्यमा हामीले विश्वास गर्दैनौँ, गरिएको कार्यमा हामी विश्वास गर्दछौँ। है, गरी सिद्धिएको, येशू ख्रीष्टले क्रुसमा जुन कार्य सिद्ध्याउनु भएको छ त्यो कार्यमा चाहिँ हामी विश्वास गर्छौँ। अब हामीले गरिने कार्यमा हामी विश्वास गर्दैनौँ, गरिसकेको, पुरा भइसकेको कार्यमा चाहिँ हामी विश्वास गर्छौँ। कारण उहाँले गर्नुभएको त्यो कार्यमा चाहिँ त्यहाँनिर छुटकारा छ, त्यहाँनिर छुटकारा छ, त्यहाँनिर प्रायश्चित छ, त्यहाँनिर परमेश्वरसँग हाम्रो मिलाप छ। एउटा पापीले आफ्नो पापको दोषबाट ऊ मुक्त हुनेछ। अब पापीले चाहिँ अब जीवन है प्राप्त गर्दैछ, कारण येशू ख्रीष्टले त्यो जीवन प्रबन्ध गर्नुभएको छ। अनि परमेश्वरसँग सङ्गति गर्न नदिने बाधा अब हटाइएको छ। यो पापले गर्दाखेरि परमेश्वर र मानिसको त्यहाँनिर सङ्गति टुटेको थियो। अनि प्रायश्चितको विशेष अर्थ भनेको चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टले आफ्नो प्रायश्चितद्वारा आफ्नो पिताको क्रोधलाई अब शान्त पार्नुभएको छ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण कुराहरू छ। किनभने परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ। त्यो पापको कारणले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको थियो, तर येशू ख्रीष्टको प्रायश्चितद्वारा अब पिता परमेश्वरको उहाँको क्रोध चाहिँ अब येशू ख्रीष्टले त्यहाँनिर शान्त पार्नुभएको कुरा यहाँनिर हामी पाउँछौँ।